नमस्ते, म दीपक कुमार यादव आज फेरि तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आज मैले 25वटा कम्युनिकेबल डिजिजको एकदम धेरै नै महत्त्वपूर्ण हाम्रो लोकसेवा तयारी गरेर बसिराख्नुभएका एचए, स्टाफ नर्स, अनमी, सिएमए सम्पूर्ण साथीहरूको लागि एकदम धेरै उपयोगी 25वटा गोल्डन पोइन्ट कम्युनिकेबल डिजिजको लिएर उपस्थित भइसकेको छु। अब हामी सुरु गरौँ। 1 number point, measles is also called rubeola, dadura, 4-day rash, red measles, 3C disease, morbilli। यसको अर्थ हुन्छ मिजल्सको अर्को नाम रुबियोला पनि हो, नेपालीमा दादुरा पनि भनिन्छ, 4 डे ऱ्यासेस पनि यसलाई भनिन्छ, रेड मिजल्स पनि भनिन्छ, 3C disease पनि भनिन्छ र मोर्बिली पनि भनिन्छ। त्यसैगरी 2 नम्बर पोइन्टमा measles is leading killer disease in EPI। यसको अर्थ हुन्छ इपिआईमा हामी बुझेका थियौँ 6वटा डिजिजलाई किलर डिजिजको रूपमा चिनिन्छ। त्यो 6वटा डिजिजमध्ये सबैभन्दा बढी किल गर्ने, सबैभन्दा बढी मार्ने डिजिज मिजल्स हो। त्यसैगरी 3 नम्बर पोइन्टमा carrier are not known in measles। यसको अर्थ हुन्छ मिजल्समा क्यारियर देखा पर्दैन। त्यसैगरी 4 नम्बर पोइन्टमा measles is amenable to eradication। यसको अर्थ हुन्छ मिजल्सको इराडिकेसन गर्न सकिन्छ। त्यसैगरी 5 नम्बर पोइन्टमा WHO measles elimination strategy catch up, keep up, follow up। यसको अर्थ हुन्छ डब्लुएचओले मिजल्सको इलिमिनेसनको सन्दर्भमा एउटा रणनीति दिएका छन्। त्यो रणनीति भनेको catch up, keep up, follow up हो। Catch up, keep up, follow अपको अर्थ हुन्छ मिजल्सलाई पहिला क्याच गरौँ, त्यसगरी त्यसलाई हामी यतिसम्म राखौँ, यतिसम्म राखौँ, हामी आफूभन्दा अगाडि बढ्न नदेऊ, हामी अगाडि अगाडि हौँ, मिजल्स रोग हाम्रो पछाडि हो। त्यसैगरी 6 नम्बर पोइन्टमा epidemic of measles occurs if proportion of susceptible children is about or more than 40%। यसको अर्थ हुन्छ कुनै पनि क्याचमेन्ट एरियामा 40% अथवा 40% भन्दा बढी बच्चा ससेप्टिबल छ भने त्यहाँ हामी मिजल्सको इपिडेमिक भएको मान्न सकिन्छ, भन्न सकिन्छ। त्यसैगरी 6 नम्बर भइसक्यो। 7 नम्बर पोइन्टमा eradication of measles require vaccination coverage more than 96%। यसको अर्थ हुन्छ मिजल्सको इराडिकेसन भन्नको लागि भ्याक्सिनको कभरेज 96% भन्दा बढी हुनु पर्यो। त्यसैगरी 8 नम्बर पोइन्टमा subclinical infection are not seen in measles। Measles जुन रोग छ त्यो मिजल्स रोगमा सब क्लिनिकल इन्फेक्सन हुँदैन, मिन्स बिरामीले साइन सिम्टम लुकाएर बस्न सक्दैन। त्यसैगरी 9 नम्बर पोइन्टमा secondary attack rate of measles is 80%। Measles जुन रोग छ त्यसको सेकेन्डरी एट्याक रेट 80% हुन्छ। त्यसैगरी 10 नम्बर पोइन्टमा epidemic measles is every 2 to 3 years। यसको अर्थ हुन्छ मिजल्सको जुन महामारी छ त्यो महामारी प्रत्येक 2 देखि 3 वर्षको अन्तरालमा हुन्छ। त्यसैगरी 11 नम्बर पोइन्टमा case fatality rate of measles is 2 to 3%। यसको अर्थ हुन्छ मिजल्स जुन रोग छ त्यसको केस फ्याटालिटी रेट 2 देखि 3% हुन्छ। त्यसै गरी 12 नम्बरमा period of communicability of measles is 4 day before and 5 day after rash। यसको अर्थ हुन्छ कुनै व्यक्तिलाई मिजल्स भएको छ भने त्यो व्यक्तिमा ऱ्यासेस देखा परेको 4 दिन अगाडिदेखि नै बिरामीले रोग सार्छ र ऱ्यासेस देखा परेको 5 दिन पछाडिसम्म बिरामीले रोग सार्छ। त्यसै गरी 13 नम्बर पोइन्टमा pathognomonic features of measles is Koplik spot। Measles जुन रोग छ त्यसको प्याथोग्नोमिक फिचर्स कप्लिक स्पोट हुन्छ। त्यसै गरी 14 नम्बर पोइन्टमा chicken pox is also called first day rash comma varicella। Chicken pox जुन छ त्यो चिकन पक्सलाई फर्स्ट डे ऱ्यास पनि भनिन्छ, भेरिसेला पनि भनिन्छ। त्यसै गरी 15 नम्बर पोइन्टमा Cowdry body are seen in chicken pox। Chicken pox जुन रोग छ त्यो रोगमा काउड्राई बडी पनि देखिन्छ है। त्यसै गरी 16 नम्बरमा epidemic of chicken pox is every 2 to 5 year। यसको अर्थ हुन्छ चिकन पक्स जुन रोग छ त्यो रोगको महामारी प्रत्येक 2 देखि 5 वर्षको अन्तरालमा हुन्छ। त्यसै गरी 17 नम्बरमा period of communicability of chicken pox is 1 to 2 day before and 4 to 5 day after rash। यसको अर्थ हुन्छ कुनै एउटा व्यक्तिलाई चिकन पक्स लागेको छ भने ऊ व्यक्तिमा ऱ्यासेस देखा परेको 1-2 दिन अगाडिदेखि रोग सार्छ र ऱ्यासेस देखा परेको 4-5 दिन पछाडिसम्म बिरामीले रोग सार्छ। त्यसै गरी 18 नम्बर पोइन्टमा secondary attack rate of chicken pox is 90%। यसको अर्थ हुन्छ चिकन पक्सको सेकेन्डरी एट्याक रेट 90% हुन्छ। त्यसै गरी याद गर्नुहोला, पर्टुसिसको पनि सेकेन्डरी एट्याक रेट 90% हुन्छ र इन्फ्लुएन्जाको पनि सेकेन्डरी एट्याक रेट 90% हुन्छ। त्यसै गरी 19 नम्बर पोइन्टमा case fatality rate of chicken pox is less than 1%। यसको अर्थ हुन्छ चिकन पक्सको केस फ्याटालिटी रेट 1% भन्दा कम हुन्छ। त्यसै गरी 20 नम्बर पोइन्टमा mumps is also called हाडे। मम्स जुन रोग छ त्यो मम्स रोगलाई हाडे भनिन्छ। त्यसै गरी 21 नम्बर पोइन्टमा mumps is also called गलफुलो। Mumps जुन रोग छ त्यो मम्स रोगलाई गलफुलो पनि भनिन्छ। त्यसै गरी 22 नम्बर पोइन्टमा epidemic of mumps is every 2 to 5 years। मम्सको जुन महामारी छ त्यो महामारी प्रत्येक 2 देखि 5 वर्षको अन्तरालमा हुन्छ। त्यसै गरी 23 नम्बर पोइन्टमा period of communicability of mumps is 4 to 5 day before symptom to 7 day thereafter। यसको अर्थ हुन्छ कुनै व्यक्तिलाई मम्स लागेको छ अनि त्यो व्यक्तिमा सिम्टम देखेको 4 देखि 6 दिन अगाडिदेखि नै बिरामीले रोग सार्छ र सिम्टम देखेको 7 दिन पछाडिसम्म बिरामीले रोग सार्छ है। त्यसै गरी 24 नम्बरमा combination of measles vaccine with other MR, MMR and MMRV। मिजल्सको जुन भ्याक्सिन छ त्यो मिजल्सको भ्याक्सिन कहिले पनि सिङ्गल फर्ममा आउँदैन। यो एमआर फर्ममा, एमएमआर फर्ममा र एमएमआरभी फर्ममा आउँछ। र यसमध्ये हाम्रो देश नेपालको इम्युनाइजेसन सेड्युलमा एमआर फर्मवाला एभाइलेबल छ, जुन चाहिँ दुईचोटि, पहिलो डोज 9 महिनामा र दोस्रो डोज 15 महिनामा दिइन्छ र यो एमआर सबक्युटेनियस रुटबाट दिइन्छ, 0.5 ml दिइन्छ। त्यसै गरी 25 नम्बरमा यहाँ छुटेको छ। 25 नम्बरमा मम्प्सको सेकेन्डरी एट्याक रेट कति हुन्छ? मम्प्सको सेकेन्डरी एट्याक रेट 86% हुन्छ। आजको जुन मेरो भिडियो छ, सानो प्रयास छ, त्यो यहाँ सकिएको छ। आशा छ तपाईँ सबैजना मन पराउनुहुन्छ र भिडियोलाई लाइक गर्नुहुन्छ र तपाईँले कस्तो लाग्यो त्यो सकारात्मक अथवा नकारात्मक फिडब्याक, जसले गर्दा मैले सच्याउन, मेरो कमी कमजोरीहरू अलि ठिक पार्न सहयोग मिल्नेछ, त्यो कमेन्ट बक्समा लेख्नुहोला र मेरो भिडियोलाई सक्दो तपाईँ सबैजनाले सेयर गर्नुहोला र कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानल दीपक कुमार यादवलाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति मात्र, हस्, धन्यवाद।